अब हाम्रो मादी नगरपालिका चाहिँ यो चाहिँ अलिक दुर्गम, हाम्रो चाहिँ राजमार्गदेखि 10 किलोमिटर हामी भित्र पर्छौँ। त्यसो हुनाले राजमार्गले छोएको बाटो छैन हाम्रोमा। अब बाँकी यी चाहिँ धेरै पालिकाहरू चाहिँ राजमार्गले छोएको छ। ती बाटोहरूको विषयमा चाहिँ सडक डिभिजनले नै जिम्मा लिने, उनीहरूले नै बनाउने, उनीहरूले नै भत्काउने, के गर्ने उनीहरू नै गर्छन्। तर हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो भित्री नगरपालिका भइसकिसकेपछि त्यो राजमार्गदेखि छुटेर यहाँनिर भित्रका सबै बाटोहरूको जिम्मेवारी हाम्रो हुँदो रहेछ। त्यसो हुनाले अब भौतिक पूर्वाधार भन्ने बित्तिकै बाटो बाटो भन्नुभयो हजुरले, त्यो बाटो चाहिँ हाम्रोमा चाहिँ अलिक बढी खर्च हुँदो नै रहेछ। हाम्रो अघिल्लो कार्यकालमा पनि राम मन्दिर ओखरबटे बाटो यहाँनिर चाहिँ पिच भयो, हजुरहरू अहिले त्यहाँदेखि यहाँसम्म आउनुभयो। र अहिले हामीले हाम्रो मुख्य सडकहरूको रूपमा चाहिँ 4-5वटा बाटोलाई उ गरेका छौँ। पहिलो नम्बरमा हामीले चाहिँ ओखरबटे मङ्गलबारे त्यो बाटोले चाहिँ हाम्रो चाहिँ गुराँसको राजधानी तिनजुरे मिल्के जलजलेको चाहिँ अलिक केही भाग चाहिँ हाम्रो पालिकामा पर्ने भएको हुनाले यो बाटो चाहिँ पहिलो नम्बरमा छ भने त्यस पछाडि चाहिँ हाम्रो ओखरबटे माओदी नुनढाकी भनेपछि त्यो बाटो चाहिँ घुमेर आएर चाहिँ चैनपुर हुँदै चाहिँ यता चाहिँ पिलुवा खोला हुँदै लगभग रिङ रोड जस्तो अवस्थामा छ। यी दुईटा बाटो चाहिँ हामीले मुख्य चाहिँ दुईटा अघिल्लो नम्बरमा राखेका छौँ र बाँकी हाम्रो कृषि सडकहरू पनि छन् अरू दुई चारवटा। र हामीले यी दुईटा मुख्य बाटोहरूमा चाहिँ अब यस वर्ष लगभग अब ठेक्का प्रक्रिया चाहिँ पुरा भइसकेको छ, काम पनि सुरु भइसकेको छ। यतापट्टिको चाहिँ ओखरबटे मङ्गलबारेको बाटो मूलखर्कसम्म कम्तीमा यो वर्ष चाहिँ कालोपत्रे हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र यता ओखरबटे नुनढाकी साइडमा पनि सुरुवात गर्ने भनेर चाहिँ लगभग 2 किलोमिटर जति यता पनि सुरु हुन्छ भन्दाखेरि लगभग अब यो वर्ष आउने वर्षमा हामी यो दुईटा बाटोमा 7 किलोमिटर जति कालोपत्रेमा हिँड्न सकिन्छ कि हजुर? हाम्रो मादी नगरपालिकामा हामीले चाहिँ टिएमजे क्षेत्रको लागि हाम्रो चाहिँ प्रमुख गन्तव्यको रूपमा हाम्रो चाहिँ यो टिएमजे क्षेत्रको चाहिँ 8-9वटा पालिकै छ, जस्तै चाहिँ तेह्रथुम, संखुवासभा, ताप्लेजुङ, यी सबै चाहिँ बिचमा हाम्रो चाहिँ लगभग बिच भागमा पर्छ। चौकी मङ्गलबारे यता चाहिँ नि तपाईँको लामपोखरी एरिया हाम्रो पर्छ, मादी नगरपालिकाको भूभाग पर्छ। त्यसो हुनाले हामीले एउटा डिपिआर तयार गरेका छौँ पदमार्गको लागि, गुराँस गार्डनको लागि पदमार्ग भनेर चाहिँ हामीले एउटा डिपिआर तयार गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ माथिल्ला सरकारहरूमा पनि हामीले चाहिँ बजेटको लागि चाहिँ माग गरिसकेका छौँ र अब त्यसमा हामी आफैले मात्रै गर्न सक्ने सम्भावना त छैन। अब त्यसो हुनाले अब हामीले चाहिँ खास गरिकन अहिले त्यो चाहिँ हाम्रो पर्यटकीय क्षेत्रहरू जस्तै हाम्रोमा चाहिँ यहीँदेखि भन्दा देवढुङ्गादेखि सुरु भएर ओखरबटे देवढुङ्गा अनि त्यस पछाडि हाङथुङ डाँडा, धनपोखरी, लामपोखरी हुँदै मङ्गलबारे चौकी हुँदै हाम्रो चाहिँ यो हिसाबको चाहिँ एउटा चाहिँ नि पदमार्गको चाहिँ अवधारणा हामीले बनाएका छौँ। त्यसबिचमा चाहिँ कोही धार्मिक स्थल छ, कोही पर्यटकीय स्थल छ होइन, त्यहाँभित्र चाहिँ पदमार्गको अवधारणा बनाएका छौँ। अब हामीले चाहिँ खास गरिकन त्यसभित्र चाहिँ सम्भावना के के छ त भन्दाखेरि हामीसँग चाहिँ हाङथुङ डाँडा हजुरले देख्नु भएको होला। हाङथुङ डाँडा चाहिँ देखि एउटा चाहिँ सपना त देख्नुपर्छ अरे। हाङथुङ डाँडादेखि चाहिँ एउटा प्याराग्लाइडिङ हामीले चाहिँ सुरु गऱ्यौँ भने सिधै तल चाहिँ मूलखर्कको खेल मैदानमा उतार्न सकियो भने एउटा पर्यटक तान्न सक्ने चाहिँ एउटा चाहिँ सम्भावना देखिन्छ। तपाईँलाई चाहिँ हाम्रो मान्द्रे भिर भन्ने ठुल्ठुलो भिरहरू छ, त्यहाँनिर चाहिँ रक क्लाइम्बिङका कुराहरू छन् होइन, त्यस्तो किसिमको साहसिक गेमहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ गराउन सकिएला होइन। अब यो सपना हामीले चाहिँ बोकेका छौँ। हाम्रो चाहिँ चौकी मङ्गलबारे बजार आसपासमा होइन हाई अल्टिच्युडको चाहिँ ट्रेनिङ सेन्टरहरू चाहिँ स्थापना गर्ने हो कि भन्ने चाहिँ हामीले यी सबै चिजहरूलाई चाहिँ सपनाको रूपमा देखेका छौँ र यसलाई चाहिँ हामीले कसरी पुरा गर्ने भनेर हामी चाहिँ अघि बढ्नमा तल्लीन छौँ। अब यसलाई हामीले अहिले चाहिँ यो बिचदेखि चाहिँ खेलकुदलाई पर्यटनमा जोड्ने भनेर चाहिँ हामीले अघि बढेका छौँ।
खेलकुदलाई पर्यटनमा कसरी जोड्ने भन्नु होला। अब खेलकुदलाई पर्यटनमा चाहिँ जोड्नको लागि हामीले चाहिँ राष्ट्रियव्यापी ब्याडमिन्टन टुर्नामेन्ट गर्दैछौँ। त्यो टुर्नामेन्ट चाहिँ अब हाम्रो लगत्तै 29 गतेदेखि सुरु हुन्छ, 3 दिन 4 दिन हुन्छ। अब चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त चाहिँ ब्याडमिन्टन खेलाडीहरू आउँछन् होइन। अब हाम्रो जस्तो दुर्गम पालिकालाई चाहिँ देश विदेशमा चिनाउनको लागि पनि हामीले यो एउटा चिज गऱ्यौँ र यहाँ आइसकिसकेपछि यहाँको चाहिँ प्रमुख गन्तव्यहरू कुन कुन हो भनेर उहाँहरूले सोध्छन् र हामीले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ हाङथुम डाँडा चाहिँ होइन, धनपोखरी चाहिँ त्यहाँनिर मन्दिर पनि छ, चौकी मङ्गलबारे हाम्रो चाहिँ 28 प्रजातिको गुराँसहरू फुल्छन् यहाँनिर होइन। हिउँ पर्दा त्यस्तै मनमोहक हुन्छ, गुराँस फुल्दा त्यस्तै मनमोहक हुन्छ होइन। नयाँ वर्षमा चाहिँ कैयौँ त्यहाँनिर चाहिँ
पर्यटकहरू जान्छन्।
तराई मधेसदेखि इन्डियासम्मका मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ पिकनिकको लागि आउँछन् भन्ने विषयहरू उहाँहरूलाई हामीले चाहिँ गर्छौँ। अब त्यसो हुनाले उहाँहरू हरेक वर्ष हाम्रोमा आउने खेलाडीहरू थपिँदै हुनुहुन्छ। यस वर्ष पनि पोखरादेखि 4वटा टिम आउँछौँ भनेर तयारी भइसकेको छ।
ए
पोखरा भनेको त अब अलि धेरै टाढै पऱ्यो है।
टाढा
अब काठमाडौँदेखिका साथीभाइहरू खेलाडीहरू आउँछन्। त्यसो हुनाले हामीले चाहिँ खेलकुदलाई पनि पर्यटनसँग जोडेर लाँदाखेरि होइन सहज हुन्छ होला भन्ने हामीले चाहिँ कोसिस गरेका छौँ। अब कतिसम्म सम्भव हुन्छ हेरौँ।